किताब बेच्दाखेरि दुईवटा फाइदा छ।
भन्ने गुनासो पनि छ।
हजुर।
एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ। अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा। अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने, छुट्टीमा कुनै दिन पनि
अनि के स्थगित भइसक्यो मान्यज्यू?
1-2 करोड चाहिँ सुकुम्बासीले पनि दिनु पर्यो क्या मान्यज्यू।
छुट्टीमा चाहे सरकारले दियोस्, कुनै काम दियो भने चाहिँ किताब बेचिँदैन, काम गरिन्छ। कसैले पनि काम दिएन, फुर्सद भयो, खाली भयो भने किताब बेचिहालिन्छ। त्यो कुरा बेच्ने।
खाली हुने बित्तिकै किताब बेच्ने।
किनभने किताब बेच्दाखेरि दुईवटा फाइदा छ।
फुटपाथमा व्यापार गरिरहेछन् भन्ने गुनासो पनि छ।
हजुर।
एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ। अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा। अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने,
अनि अरूको रोजीरोटी खोज्नु भएन नि त मान्यज्यू।
कसको रोजीरोटी खोज्छ?
किताब बेच्नेहरू त अरू पुस्तकालय छन्,
किताब बेच्नेलाई पनि दिएको छ मैले। किताब बेच्नेलाई एउटा किताब बेचेको 50 रुपियाँ लिऊ भनेको छु। अब केही किताब पसलेहरूले बेचिरहेछन् 50 रुपियाँ नाफा लिएर,
हजुरसित खिच्नलाई राम्रो लाग्छ अरे, फोटो खिच्छ नि त,
तर तपाईँसँगै आफै जाँदा सडकमा अनि तपाईँसँगै आउँछन्, उहाँहरूको रोजीरोटी खोसियो भन्ने छ गुनासो।
होइन खिचेर लगिरहेछ यहाँ काठमाडौँ।
फोटो पनि खिच्न मिल्छ हजुरसित त।
त्यो रोजीरोटी खोज्ने भन्नेले चाहिँ मेरो रोजीरोटी खोज्न खोज्या हो, खोज्न नसकेर होइन।
डिस्ट्रिब्युटरहरूको।
तपाईँको रोजीरोटी किन?
अब उनीहरूले कति माग्छ? 30% माग्छ, 25%। मैले भनेको अरे।